त्यहाँ हुने।
ए।
अब भन्दाखेरि त युनिभर्सिटीमा पढुन्जेल पनि करका भन्थे, कम्युनिस्ट र काङ्ग्रेसलाई भन्नु पऱ्यो भने करका।
ए करका।
अनि भन्न हुँदैन थियो, व्यवस्था विरोधी हुन्थ्यो नि, व्यवस्था विरोधी भयो जेल लग्यो भन्थे।
हजुर हजुर, अब विभिन्न क्षेत्रमा लागेर काम गर्नुभयो होइन, अलिकति बढी राजनीतिक कुरा गर्दाखेरि चाहिँ र राजनीतिज्ञ हजुर सङ्गीतज्ञ पनि हुनुभयो, आफ्नो परिचय के भनेर दिन चाहनुहुन्छ?
अब मेरो चाहिँ वरिष्ठ सितारवादिका त्यही आउँछ इन्भिटेसनमा, वरिष्ठ सितारवादक विजया शर्मा भन्ने आउँछ।
हजुर, राजनीतिज्ञ भनेर चाहिँ कतिको आउँछ?
राजनीतिज्ञमा चाहिँ त्यो ब्ल्याक फेस देखाएँ मैले होइन।
हजुर
अनि शैलजाहरू साथी हो, इन्टरभ्यूहरू लिन आउँछ, सम्मानपत्र पनि पाइसकेँ, केही भयो अब घरै बस्नु छ के।
हजुर, अलिकति पहिलादेखिको कुरा भन्दाखेरि चाहिँ सानो बेलामा राजनीति नबुझिकन पनि राजनीतिको खेलहरू नै खेल्थ्यौँ पनि भन्नुभयो होइन?
पहिले बस्तीमा हुँदाखेरि खेलेँ, गाउँमा हुँदाखेरि, यहाँ त बुझिहालेँ बिपी कोइरालासँग भेट भएपछि, शैलजाहरूसँग भेट भएपछि।
त्यस हजुर,
अनि शैलजा त मेरो एकदम साथी हुनुहुन्थ्यो
त्यो बाल्यकालको कुरा अलिकति बताइदिनुहोस् न
बाल्यकालको। मैले भने अनि त्यही हो, अब यो राणासँग जो लडाइँ भयो, काङ्ग्रेसले लडाइँ गर्यो भन्छन्, राणा त्यो त्रिभुवन हामीले सुनेको हो त्यही बेला, त्रिभुवन इन्डियामा गएर बसे, शरण मागे भनेर भने त्यतिकै। अनि हामी खेल्थ्यौँ, रुखको मन्दिर खेल्थ्यौँ। अनि आर्मी भएर, अनि राणाको सिपाही भएर, अनि आर्मी चाहिँ हाम्रो राजाको आर्मी भएर खेल्थ्यौँ। अनि के लेफ्ट राइट लेफ्ट राइट कदम बढायो, काङ्ग्रेसको झन्डाले राणा डरायो भन्ने। त्यस बेलामा बिपी कोइरालाको खुब नाम थियो नि, नदेखे पनि बिपी कोइराला त्यसै एउटा खोइ के हो के गाउँतिर तराईतिर त असाध्यै थियो।
फेरि।
अब अहिले थाहा छैन मलाई धेरै आउँदै जान्न, तर त्यस बेला चाहिँ नेटवर्क अब काङ्ग्रेसै थियो नि।
हजुर,
अब पहिले इलेक्सनमा पनि पहिलोचोटि हुँदाखेरि बहुमतै ल्याएको हो काङ्ग्रेसले।
सानैमा त्यसो भए राणा र काङ्ग्रेस भएर खेल्नुहुन्थ्यो
हामी खेल्थ्यौँ, त्यस्तै खेल्थ्यौँ केटाकेटीमा। अनि त्यहाँ अरूले पनि खेल्थे, सबै राणा काङ्ग्रेस भयो, आर्मी भयो, एउटा आर्मी गुट भयो, एउटा राणाको आर्मी हुने, एउटा नेपालको आर्मी भन्थ्यौँ हामी, नेपाली आर्मी भन्थ्यौँ, त्रिभुवनको आर्मी भन्थ्यौँ।
त्यो कसो?
अनि दुईवटा खेल काङ्ग्रेसको आर्मी भनिन्थ्यो, के के भनिन्थ्यो के के, अब त्यो राणाको आर्मी छुट्टै, राणालाई हराउने। अनि हाम्रो खेलै त्यही थियो, त्यही सुनेको थियौँ, वातावरण त्यस्तो थियो।
अनि
अनि रुखमा पछि रुखबाट हाम फाल्थ्यौँ, अनि त्यो आर्मीले जस्तै रुखबाट हाम फालेर लडाइँ गर्छ नि, रुखमा लुकेको भएर लुकामारी खेल्दा पनि हामी लुकामारी खेल्दा पनि आर्मी ऊ भएर खेल्थ्यौँ।
हजुर चाहिँ राणाको आर्मी बन्नुहुन्थ्यो कि राणा काङ्ग्रेसतिरको बन्नुहुन्थ्यो
म चाहिँ काङ्ग्रेसतिरको बन्थेँ धेरै जस्तो।
पहिल्यैदेखि?
राणा डरायो भन्ने, राणाको त्यस्तै नथाहा पाउनेहरूलाई, अब थाहा पाउने कन्सर्सहरू त को पनि नहुने, सबै काङ्ग्रेसको आर्मी हुने। अब जितेको त्यसैले त्यही थाहा थियो, जित्यो भने अनि पछि त भयो नि। त्यहाँ अब किशनजीहरू पनि आउनुभयो, को को आए नेताहरू। पहिले मेरो भिनाजु नै हुनुहुन्थ्यो माधव प्रसाद रेग्मी, अराष्ट्रिय तत्त्व भएर कति वर्ष बस्नुभयो, एमपी हुनुहुन्थ्यो त्यसमा, सांसद जितेको, सिराहा जिल्लाबाट जितेको। अनि उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरू त उदयपुरमा लडाइँ नै गरे नि, सशस्त्र गर्ने खटी रुद्रगिरी त्यस बेलाको एकदम ऊ थिए नि काङ्ग्रेसका।
हजुरको जिल्ला सिरा?
सिराहा हो, बस्तीपुर भने सिराहा जिल्ला,
ए बस्तीपुर। ए भनेपछि बाल्यकाल त्यहीँ बित्यो, त्यही पढाइ पनि त्यहीँ भयो।
त्यहीँ बित्यो, त्यही भयो। अनि यहाँ चाहिँ बिएमा पढेको मैले, अनि बनारसमा पढेँ मैले 10 क्लास र त्यस बेला आइए भनिन्थ्यो नि, आइए र 10 क्लास पास गरेपछि आइए पास गर्ने, अनि बिएमा पढ्दा पद्मकन्या कलेजमा पढेको, क्याम्पस थिएन, स्कुल गाउँमै पढेको।
ए स्कुल चाहिँ गाउँमै पढ्नुभयो? ए
अनि यहाँ कन्या मन्दिर स्कुलमा पनि पढेँ। मेरो दाई आउनुभयो, मेरो ईश्वर बराल दाजु, ठुलो चाहिँ दाजु प्रोफेसर भएर आउनुभयो, दार्जिलिङमा हुनुहुन्थ्यो। अनि एक वर्ष यहाँ बसेँ, 6 क्लासमा कन्या मन्दिर स्कुलमा पढेँ। अनि पछि गएँ बस्तीपुर लिएर गएँ, मलाई थाहा छैन के के गरेँ। अब बिहा गर्ने भनेर म्याट्रिक जाँच दिलाइदिएको, अब एकैचोटि 6 क्लासमा पढ्ने स्टुडेन्टलाई।
एकैचोटि
अनि म्याट्रिक जाँच दिलाइदिएँ। अनि फेल भएर म्याट्रिक फेल भन्ने कत्रो नामी थियो नि त्यस बेलामा, भनेको म साइन्स पास भइदिएँ। तर
मेट्रिक कता कहाँबाट दिनुभयो?
बनारसबाट, बिएचयुबाट
बनारसबाट। अनि यहाँ 6 कक्षा पढेर उहाँ गएर मेट्रिक पास हुनुभयो।
भएँ।
किन बिए गर्ने भनेर मेट्रिक पास गर्न लगाउन कि?
त्यसमा बिहामा बिहा गर्ने भन्ने थियो।
हजुर।
अब पहिले पहिले बाहुनको छोरीको छिटो बिहा हुन्थ्यो, मेरो दाइले मान्नु भएन, तर बिहा होइन अलि पढाउनु पर्छ भनेर भन्नुभयो। अनि बिहा भएन।
ए
अनि कलेजमा पढेँ, ती इन्डियामै पढेँ, बिएचयुमा पढेँ। अनि आइए पास गरेँ। अनि आइए पास गरेँ। बिएमा पढ्दा पनि म के घुम्न नेपाल आएँ, नेपाल भन्थेँ, काठमाडौँलाई त नेपाल आएको थिएँ, नेपाल भन्थेँ। तामदानमा चढेर आएको, त्यस बेला त्रिभुवन राजपथबाट तामदानमा चढेर खुइ खुइ आएको। तामदान थियो नि बस्ने, अनि मान्छे बोक्ने, त्यस्तोमा चढेको।
केमा चढे? ए
लोनान्छेले घोडामा चढ्थे। अनि त्रिभुवन राज बाटो यस्तो थियो नि, सिक्ने सुन्ने आफूलाई त त्यस्तोमा पनि चढ्दा पनि यस्तो लट्ठी लिएर हिँड्ने भरियाहरू, डर लाग्ने, खस्यो भने त्यो के खसी भिमफेदीमा बास बस्नु पर्थ्यो त्यस बेला।
अनि आइए पछि बिए चाहिँ यही नेपालमा पढ्नुभयो?
अनि यहीँ पढेँ, मलाई यहीँ पढ्न मन लाग्यो। म त्यसमा मेरो भाउजूको बाबु मजिस्ट्रेट हुनुहुन्थ्यो, त्रिपुरेश्वरमा गेस्ट हाउस थियो, त्यहाँ बस्नुहुन्थ्यो। अनि त्यो गेस्ट हाउस नजिकै थियो, शैलाहरू बसे पनि त्यो अपोजिट साइडमा थियो, त्रिपुरेश्वरमा थियो पहिले त। अनि म त्यहाँ गइरहन्थेँ, साथी साथी एकदम फेरि मिलेको साथी हामी असाध्यै।
त्यो मेट्रिक पास गर्दा हजुर कति वर्षको हुनुहुन्थ्यो?
म्याट्रिक पास त छिटो गरेँ मैले, 14 वर्षमा गरेँ।
14। ए अनि त्यो बिए पढ्दासम्म पनि बिए गर्नु भएन त्यसपछि?
बिए पढ्दाखेरि, बिए पढ्दा फर्स्ट इयर फाइनल भइसकेको थियो, जेल परेँ मलाई।
ए जेल।
अब त्यस बेला म जेल परेँ, त्यसपछि फेरि जाँच दिएँ, 1 वर्ष 8 महिना जेलमा बसेँ।
त्यो जेल परेको घटना के थियो, किन जेल पर्नुभयो?
अब त्यही राजालाई कालो झन्डा देखाउने
यो फागुनको कति गते घटना?
पुसेको त्यो काण्ड भयो। त्यो काण्ड भएपछि मैले 70 सालमा देखाएँ मैले। पुसे गतेमा हामी गएकै स्पटमा बिपीलाई समातेर लग्यो, गणेश मानहरूलाई समातेर लग्यो आर्मीले। तर चुप लाग्नु भन्नु कमल चित्रकारमा परेँ, म आउँछु एकछिनपछि भन्नु, साँच्चै आउनुहुन्छ होला भन्ने ठान्यो। अब कहाँ कु गरेको थियो राजाको त, आर्मी मिलिट्री गरम गरम आयो, मिलिट्री बुट बजाउँदै आयो, स्टेजबाटै लिएर गयो बिपीहरूलाई।
तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो?
हामीहरू मेचमा बसेका थियौँ, अडियन्स जस्तो भएर।
अडियन्स जस्तो कार्यक्रम थियो होइन, उहाँलाई पक्रिँदा
उहाँको भाषण तरुण दलको ऊ थियो, कन्फरेन्स थियो, तरुण दलले गर्ने भनेर झन्डोत्तोलन गर्ने भनेर झन्डो राखेको, सबै गरेको।
भाषण भइरहेको तर ए अनि बोल्दै गर्दा समातेर लग्यो।
बोल्नु पनि भएको थिएन, बसिरहनु भएको थियो त्यो उसमा स्टेजमा, अनि समातेर लगिहाल्यो। एकछिन एकछिन आउनुहोस् त बाहिर कुरा गर्नु पऱ्यो भनेर भन्यो।
कति गते?
थाहा भयो मान्छेहरूलाई थाहा भयो, अब जिपमा हाल्यो लिएर गयो उसले।
यो चाहिँ कति गतेको कुरा?
यो पुसे गते तरुण दलको कन्फरेन्स थियो त्यो दिन।
पुस 1 गतेको कुरा यो। हजुर,
अनि स्टेजमा बिपी गणेशमान थिए, सबैजना थिए, सूर्यबाबुहरू थिए, थिएन, सुवर्णजीहरू हुनुहुन्थ्यो, बाहिर जानुभएको थियो कता हो।
यो पुस 1 गते भनेर कालो दिन भनेर पनि मानिन्छ नि त होइन? त्यो दिन सम्झिँदा हजुरलाई चाहिँ कस्तो लाग्छ? अहिले हामीले सोद्धाखेरि पुस 1 गतेलाई कसरी सम्झिनुहुन्छ?
अब अहिले त कालो दिन मान्दैनन्, पहिले त कालो दिनै मानेन, छुट्टी नै हुन्थ्यो नि एक किसिम।
कस्तो? हजुर, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
अब त्यो दिनलाई सम्झिने मलाई खालि बिपीलाई लग्यो भन्ने थाहा छ। त्यो हामीले त उसलाई तरुण दलबाट गएका थियौँ, इन्भाइटी थियौँ, विद्यार्थी नै थियौँ, एक्टिभ थियौँ त्यस बेलामा। अनि सिरा जिल्लाबाट म भाषण गर्ने भएको थिएँ, सिरा जिल्लाको रिप्रेजेन्ट गर्ने
ए उहीँबाट आउनु भएको
होइन, तिमी सिरा जिल्लाको पद्मकन्या क्याम्पसमा मलाई सिरा जिल्लाबाट तपाईँ बोलिदिनुहोस् न भनेर भने, मलाई बोल्न केही थिएन, माइकमा बोल्न भनेपछि म एकदम बोल्ने त्यस बेलामा, भाषण गर्ने भनेपछि बोल्न खुब जान्दथेँ।
जिल्लाबाट भयो।
खोइ कसरी आयो कसरी बोल्न आउँथ्यो, मलाई डरै लाग्दैन थियो।
अनि त्यो दिन हजुरको भाषण भयो कि भएन?
अब भएन भएन, अब खतम भइगयो।
लगिहाल्यो।
त्यो बिपीलाई लगेपछि सिधै भर्खर बस्नु भएको थियो, सुरु नै भएको छैन कार्यक्रम, लगिहाल्यो। अनि मेरो गर्न पाइनँ, बोलाउँदै बोलाएन, उनीहरूले बोलाउँछ नि, अनि हामीहरूको पालो नै आएको थिएन।
ए हजुर त्यो बेला तरुण दलमा हुनुहुन्थ्यो कि
त म थिइनँ
विद्यार्थी राजनीति पद्मकन्यामा?
नेवी सङ्घमा थिएँ म, स्टुडेन्टहरूसँग त्यही म्यागजिनहरूको निम्ति हिँड्थेँ म, प्रेसहरू कहिलेकाहीँ जान्थेँ। नेवीसँग म्यागजिन निकालेको थियो, त्यो म्यागजिन पनि के निकालेको नामै थाहा छैन मलाई, नेविसङ्घले म्यागजिनै निकालेको थियो,
ए
बिर्सकेँ अब यादै छैन।
हजुर।
त्यसपछि सिज गरिहाल्यो गभर्मेन्टले।
अनि यही पुस 1 गतेको घटनालाई लिएर अब यो 17 सालको कुरा आयो नि होइन, 17 सालको त्यो कालो झन्डा हो।
पुसेको घटना आफ्नो आँखाले देखियो, गणेशमानहरूलाई लगेको सबै। अनि त्यसपछि हामीहरूले सङ्घर्ष गर्ने भनेर लाग्यौँ,
यो
राजनीति सङ्घर्ष गर्ने, प्याम्पलेट बाँड्ने। राति अब कोठा खुला बत्ती बलेको देखेर पुलिस आउँछ समात्न जस्तो लाग्थ्यो। कहिले कल्पना प्रेस भन्थ्यो तारिणी प्रसाद कोइरालाको घरलाई, कल्पना प्रेस थियो, अनि कल्पना प्रेस जान्थ्यौँ। अनि बत्ती नबाली, बत्ती बन्द, ढोका बन्द गरेर बत्ती नदेखोस् बाहिरबाट पुलिसले भएर, अनि प्याम्पलेटहरू लेखेर हातले लेख्नु पर्थ्यो।
ए
अब छाप नदिने प्रेसले कहीँ पनि अब थाहा पायो भने उसले त जागिर जाने, उसको धेरै कडी कडाउ थियो नि त्यस बेलामा। सिआइडी तगडा थियो एकदम। अब नेविसङ्घको विद्यार्थीहरू यसरी कुरा गरिराखेको छ, को छ व्यवस्था सपोर्टर थाहै छैन, त्यस्तो हुन्थ्यो। अनि पञ्चायत उसले गएर कुरा सुनायो, उसले कुरा सुनाइदिइहाल्ने, सक्सेस नहुने, यो फलानु गर्ने भन्यो। अनि 12 गतेको जुलुस मात्रै सक्सेस भएको। त्यसपछि 7 गतेपछि कुन्दनहरू नुना हजुरहरूले त्यो पनि उसले गरेको, त्यो चाहिँ रश्मिको दुलहा थियो नि, नाम पनि बिर्सेँ, रश्मिको हस्बेन्ड पहिले भाइस चान्सलर उहाँको छोरा हुनुभएको थियो, भाइस चान्सलर युनिभर्सिटीको नुवाकोटको, उहाँ नुवाकोटबाट सांसद हुनुभएको थियो। त्यस बेलाको जनताहरू सबै एउटा भोट दिन्थे, सबै नेपाली काङ्ग्रेस भनेपछि भोट आँखा चिम्लेर पाइने।
त्यो पर्चा हातले लेख्ने भन्नुभयो नि, पर्चामा चाहिँ के के लेख्नु पर्थ्यो, के के लेखिन्थ्यो?
पर्चा हातले लेख्थ्यौँ हामी। अब व्यवस्था पञ्चायत व्यवस्था विरोधी लेख्थ्यौँ, महेन्द्र राजा मुर्दाबाद यसै लेख्थ्यौँ। अनि कस्तो उठाउँथ्यो भने अनि लुकाएर लग्यो, पर्चा छरिदियो, तर सबै गल्लीमा हुँदैन थियो पर्चा, त्यति छिटो लग्थ्यो उनीहरूले,
ए प्रहरीले।
सिआइडी प्रहरीहरूले आर्मीहरूले लग्ने होला, छापछाप्दै घुमिराखेका होलान्। अनि कोही पनि नदेखेर खसाल्यो, त्यो टिपेर लगिहाल्ने उनीहरू, कसैले पढ्नै नपाउने।
ए
अनि हातले लेख्थ्यौँ
अनि त्यो बत्ती कोठामा
त्यस्तो। ए शैलजाले हातले लेख्नुभयो, कति लेख्नुभयो कति, हामी पनि लेख्थ्यौँ। अब त्यहीँ बस्थ्यौँ, म पनि त्यहीँ बस्थेँ, कहिले काहीँ जान्थेँ, कल्पना प्रेसमा जान्थेँ।
कल्पना प्रेसमा।
त्यसैले त बत्ती बलेको देखेर पुलिसले थाहा पाउँछ, माथि फेरि समातेर लग्यो भने त हुँदैन भनेर ढोका सोका लाएर बत्ती बाल्न हुँदैन थियो, त्यस्तो कडी गडाउ थियो नि त्यस बेलामा।
ए हजुर।
बत्ती बाल्यो भने नेताहरू घरमा बत्ती बाल्यो केही गरिरहेको छ, पुलिस आउँछ हेर्न, अनि समातेर लगिदिन्छ। अनि विद्यार्थीहरूले सबैले गर्ने प्रोग्रामहरू राति नै गर्थे, मिलाउँथे, मसाल जुलुस के गर्ने, के जुलुस लग्ने, राजाको विरोधी के लग्ने भनेर मिलायो। अब तीमध्ये एउटा सिआइडी हुन्थ्यो, अब तरुण दलमै हुन्थ्यो, तरुण दलकै स्टुडेन्टहरू को छन् कसरी थाहा पाउने, त्यही भित्र हुने।
ए त्यहीभित्र सिआइडी हुन्थ्यो।
अनि उनीहरूले गएर भन्थे। त्यसैले सक्सेस नभएको नि हामीले शङ्का भयो पछि, त्यही शङ्का भएर त हामीले कसैलाई पनि भएनौँ।
अनि त्यो बेला तपाईँ सँगसँगै त्यसरी लाग्ने चाहिँ शैलजा अनि अरू को को हुनुहुन्थ्यो नाम?
हामीसँग शैलजा भयो, मुख्य शैलजा नै हुनुभयो। सरोज अहिले एक्सपायर भइसक्नु, उमा पनि एक्सपायर भइसक्नु, सरोज उमा कुन्दन यतिले थाहा छ। अनि म भएँ विजया शर्मा भएँ, विजया बराल थिएँ त्यस बेलामा, पछि बिहा भएर शर्मा भएँ।
कुन्दन के
कुन्दन शर्मा दिल्लीमा बस्छिन् हुन त, इन्डियन बिहा गरिन्।
शर्मा। अनि सरोज चाहिँ? सरोज
सरोज श्रेष्ठ,
श्रेष्ठ। उमा?
उमाको चाहिँ पुरा मलाई थाहा छैन, उमा विष्ट होला, रूपचन्द्र विष्टको स्वास्नी भनेपछि विष्टै त भयो नि।
ए ए रूपचन्द्र विष्टको मिसेस हो।
रूपचन्द्र त बमको कानमा पऱ्यो, 14 वर्ष जेल बस्या नि, त्यसैले त कोरा निवास बसिन् नि, उनको कोही पनि मान्छे भएन।
ए
अब किनभने उसको कोही पनि थिएन त्यस बेलामा सुनेअनुसार। अनि नुना हजुरले कुरा गर्नुहुन्थ्यो, रूपचन्द्र त बम कानमा पऱ्यो, 14 वर्ष जेल परिहाल्यो ऊ त। त्यस बेला 14 वर्ष मामुली थियो नि, मान्छे जेल पर्थे, शङ्का बोकी जेल लगिहाल्थ्यो, बममै लगेपछि जेल लगे नै भयो नि। अनि उसको बस्ने ठाउँ कहीँ पनि भएन, कोरालो निवासमै राखेको थियो।
अनि भन्यो कि कहाँनिर भन्यो त्यो चाहिँ पछ्यौरा निकाल्नु भनेको चाहिँ?
त्यहाँ पुरुषमा आउने विद्यार्थीहरूले भने, अनि हामीहरूले भन्यौँ हेर्नुहोस् न हामीहरूलाई त हामीहरूले ठग्यौँ नि भन्नुभयो। उनीहरूलाई थाहा छैन यिनीहरू ब्ल्याक फ्ल्याग देखाउँछन् भनेर।
कतिजनालाई चाहिँ थाहा थियो?
हामी चारजना मात्रै थाहा थियो, नुना भाउजूहरूलाई थाहा थियो, नुना भाउजू, राजबाला शर्मा, अब यो जो गर्ने हो स्किम गर्ने नुना कोइराला, राजबाला शर्मा भने कुन्दनको आमा हो।
ए,
अनि मधुप्रसाद शर्मा मेरो दुलाब हो। अनि गोविन्द भन्ने हुनुहुन्थ्यो सरोजको दाई, उहाँलाई थाहा थियो। पहिले पछि गोर्खापत्रमा सम्पादक पनि हुनुहुन्थ्यो
अनि उहाँहरूले हजुरलाई त्यस्तो गर्दाखेरि जेल परिन सक्छ भनेर हजुरको श्रीमानले भन्नु भएन?
गोविन्द श्रेष्ठ। श्रीमान त्यस बेला हुनुहुन्न थियो, पछि बिहा हुने कुरा जेलमै भएको,
ए, जेलमै हो?
जेलमा होइन तर जेल म बिहा गर्छु भन्नुभयो, त्यसपछि म छुटेँ अनि बिहा भयो।
ए, भनेपछि यसरी कालो झन्डा देखाउनु भयो,
त्यो गाह्रो देखायौँ हामीले, एकदम बाकायदा देखायौँ, पछ्यौरा पछ्यौरा निकाल्यौँ, महेन्द्र राजा मुर्दाबाद भन्यौँ।
नारा लगाउँदै।
ए कतिले रेकर्ड पनि गरे, एम्बेसडरले त सबै खोज्यो रे भन्ने सुने मैले महेन्द्रले। अनि भन्दाखेरि केही पनि होइन, यो केटीहरू दुई चारजनाले गरेको भनेर उसले के के भन्यो अरे एम्बेसडरहरूलाई। त्यस बेलाको केही पनि छैन नि, केही प्रुफै छैन। अनि जो जसले पनि कालो झन्डा देखाउने भन्ने। अनि मैले शैलजाहरूलाई भने, ए सत्य कुरा तपाईँहरू इन्टरभ्यूमा भनिदिनुहोस्, कसले कसले देखाएको, जो पनि म कालो झन्डा देखाउने मनगढन्त कुरा भयो नि। त्यसपछि त सत्य कुरा भएन। सत्य कुरा चाहिँ यही हो, हामी चारजना मात्रै हौँ, कसैलाई थाहै छैन। नुना भाउजूहरूलाई हलखोर रामका किनेको हो पछिल्लो कपडा, हलखोर राम पसल थियो त्यस बेला, त्यही त थियो नि, हङकङको सामान आउँदैन थियो।
कहाँ, कुन ठाउँमा थियो त्यो पसल?
हलखोर राम भनेपछि न्यु रोडमा त्यहाँ कालो पसल, त्यही ओढ्नु, तिमीहरू यही ओढ्नु भनेर दिनुभएको। अनि त्यही च्यातेर दिएको कालो पछ्यौरा ओढ्यो। पछि पछि त के हो भने कालो पछ्यौरा ओढ्ने जति सबैलाई समात्ने सँगैले,
कति रुपियाँमा किन्नु भएको थियो पछ्यौरा?
कसैले ओढ्नु नहुने कालो पछ्यौरा, अरू केटीहरूले पनि थाहा नपाएर ओढ्यो भने थानामा लगिहाल्ने, त्यस्तो भयो।
त्यो पछ्यौरा कति रुपियाँमा किन्नु भएको थियो त्यो दिनको लागि?
त्यो कतिमा त्यो त थाहा छैन, सस्तै होला त्यस बेला चाहिँ।
हजुर पनि जानुभएको थियो किन्न?
म गइनँ, उहाँहरूले हामीलाई दिनुभयो, नुना कोइरालाहरूले,
कसले? ए, किनिदिनु भएको चाहिँ नोना भाउजूले?
नुना कोइराला राजबाला शर्मा भनेर उहाँहरूले किनिदिएको।
ए, त्यति बेला डर लाग्दैन थियो?
डरै लाग्दैन थियो। अब देखाउने भन्यो, ल देखाउने भन्यो। त्यस बेला के पनि डर, मरे पनि डर थिएन, बन्दुक हानेर मारेको भए पनि डरै नभएको, डर मर्छु भने गएको हामी। वास्तवमा हामी शैलजाहरू हामी मर्छु भनेर नै गएको।
कति 16-17 वर्ष हुनुहुन्थ्यो हजुर?
16-15-16 वर्ष होला, 16-17 वर्षको होला,
सबैजना उस्तै।
यस्तै उस्तै हो, अलिअलि फरक हो वर्ष।
अनि पछि त्यहाँबाट जेलमा लग्यो समातेर, त्यहीँ समातिहाल्यो।
थानामा लगेर राख्यो, एक महिना अनि कारवाही गर्नु पर्यो नि, त्यसपछि जेल लग्यो, सेन्ट्रल जेलमा लग्यो।
यातनाहरू दियो कि दिएन?
यातनाहरू त एउटै कोठामा राख्यो, अब त्यस बेलाको दियो नि। अब त्यहाँ पागलहरू राख्ने ठाउँमा राखिदियो हामीलाई, पागलहरू पनि बस्थे तल तल, अनि तर माथि कोठा थियो, अनि एउटै कोठामा हामी सुत्थ्यौँ। उडुस उपियाँ लाग्ने, अनि हामीले उमाहरूले सब पोतेको, चुनले ल्याएर, चुन के के रिडी पाउडरहरू ल्याएर पोतेर राम्रो पारे कोठा।
ए,
उडुस उपियाँले टोक्ने, लहरे ओछ्यान लाउँथ्यो भुइँमा,
तपाईँहरू चारजनालाई एकै ठाउँ राख्यो,
एक ठाउँ राख्यो। तर थानामा चाहिँ एक ठाउँ राख्यो, तर विद्यार्थीहरूलाई कुटेको सुनिन्थ्यो।
सजिलो भयो त्यो चाहिँ।
अब कला कला कुट्यो के हो, आया आथा भनेको सुनिन्थ्यो, पुलिसले कुटेको थानामा त सुनिन्छ नि, झ्यालबाट सुनिन्थ्यो, अनि हामी सुन्थ्यौँ। त्यस बेलाको त एकदम एटमोस्फियरै अर्को थियो नि।
अनि पछिसम्म त्यो त्यस पछाडि पनि जेलबाट छुटेपछि पनि राजनीतिमा सहभागी भइरहनु भयो?
राजनीति त भएँ, इन्ट्रेस्ट त भइहाल्छ नि राजनीतिमा। म नेताहरूलाई, गिरिजाप्रसाद कोइरालाहरूलाई सबैलाई चिन्थेँ, बालुवाटार पनि गइरहन्थेँ।
हजुर। पार्टीको कुन पद त्यस्तो हुनुभयो? पार्टीमा केमा आबद्ध हुनुहुन्थ्यो कि?
पार्टीमा चाहिँ म छैन,
ए, हुनु भएन पार्टीमा चाहिँ।
तर म पार्टीमा छु भन्ने सपोर्टर, एकदम तगडा सपोर्टर छु भन्ने सबैलाई थाहा छ। नेताहरूले पनि अहिले पनि मलाई लाग्छ धेरैले चिन्छन् होला मलाई, म बरु चिन्दिनँ।
पार्टीको सदस्यता त लिनुभयो
त्यो मैले सिराको यहाँको जिल्लाको सक्रिय राजनीति लिएँ,
सक्रिय भएर? सिराबाटै लिनुभएको?
म यहीँबाट लिएको, ललितपुरबाट लिएको, त्यो त लिएको थिएँ।
यहीँबाट? ए, भनेपछि पार्टीको सक्रिय पदमै रहेर चाहिँ काम गर्नु भएन, तर अलि?
सक्रिय राजनीति, सक्रिय कार्यकर्ता हुनुपर्छ, सक्रिय भएर काम गरेँ। पछि मैले छोडिदिएँ।
ए, किन छोड्नुभयो?
किन छोडेँ भने अब बुढो पनि भएँ, अरूले गरून् भनेर छोडिदिएको। ललितपुरमा अब छन् नि अरू गर्नेहरू, कमला मास्के थियो त्यस बेलामा, उसले पनि छोड्यो क्यार, के के गर्यो।
त्यति बेर त्यसरी राजनीतिमा आउन अथवा त्यसरी आन्दोलनमा हिँड्न महिलाहरूलाई कतिको अप्ठ्यारो पनि हुन्थ्यो होला नि अरू महिलाहरूलाई?
त्यस बेला अप्ठ्यारै हुन्थ्यो नि, राजनीतिमा गएपछि बिहा हुँदैन भन्थे, त्यस्तो मान्छेको कन्सेप्ट थियो। ए राजनीति जेल परेपछि बिहा नै गर्दैन अब कसैले पनि भन्थे, त्यस्तो थियो कन्सेप्ट मान्छेहरूको, त्यो थियो नि भन्ने तरिका त राम्रो थिएन नि त्यस बेलामा। अब भन्नु नै भयो नि अहिलेको कुरा हो, 7 साल भनेपछि
हजुरलाई पनि त्यस्तो अप्ठ्यारो केही भयो कि, त्यस्तो भन्थे कि कसैले?
अप्ठ्यारो त केही भएन। अब सबैसँग बस्यो, अब लुगाहरू पुग्दैन थियो, कहिले कसको लाइन थियो, कहिले कसको लाइन थियो, त्यही हो। साथीहरूकै लाइन थियो, नुनाहरूकै लाइन थियो।
अनि शैलेजा
अनि पछि पछि मेरो आमाले पनि पठाउनु भयो, सिराबाट, बस्तीबाट, गाउँबाट आउँथ्यो, साडीहरू पठाउनुहुन्थ्यो, धोतीहरू। त्यस बेला साडी त नानीको साडीलाई मात्रै साडी भन्थे नि, अनि अरूलाई धोती भन्थे। कटुको राम्रो राम्रो धोती पठाउनु भएको थियो। अनि कहिलेकाहीँ धोती पठाउनुहुन्थ्यो दाजुले, मेरो डक्टर दाजु चाहिँ ग्वालियरमा पढ्नुहुन्थ्यो त्यस बेला, एमबिबिएस गर्दै हुनुहुन्थ्यो। उहाँले एउटा पछ्यौरा ल्याइदिनु भएको थियो। ए पछ्यौरा के के जस्तो थियो आफ्नो निम्ति।
त्यो बेला र अहिले त्यो धेरै फरक भयो अलिकति महिलाहरूको।
अहिले त धेरै फरक भयो नि। अनि त्यस बेला त्यो पागलहरूसँग राखेको थियो होइन, त्यो पागल कस्तो पनि उनीहरूलाई केही दिन हुँदैन रहन्छ, रिस उठ्यो कि बीपी कोइराला मुर्दाबाद मेरो हाम्रो घरमा घुम्ने, उसलाई खुसी भयो भने अनि त्यहाँ राजा महेन्द्र मुर्दाबाद भन्ने, बीपी कोइराला जिन्दाबाद भनेर घुम्ने, त्यस्तो थिए आइमै।
कुन जेलमा?
अनि जनाना सेन्ट्रल जेल स्वास्थ्य मान्छेहरूको।
ए
अनि उनीहरूले धाराको पानी बन्द गरेको उनीहरूको रहेछ, हामीले धारामा पनि पानी आएन भनेर कम्प्लेन गऱ्यौँ, बाहिर जान सकिँदैन। उनीहरूलाई बिचरा भित्र बस्दा बस्दा 14 वर्ष जीवन कैद कतिलाई भएको। अनि उनीहरूले के गर्दा रहेछन्, बाहिर मेल सेन्टरहरू त्यहीँ नजिकै होला नि, अनि मेलहरूसँग भेट हुन्छ, अनि उनीहरूको त प्रेमलाभ पनि भइसक्यो, कतिको छुट्ने होला, छुटेर बिहा गर्ने होला। अनि उनीहरू चाहिँ ढुङ्गासँग कोचिँदो रहेछन् धारामा, पाइपमा, अनि पानी नआउने। अनि पछि थाहा भयो तिनीहरूको काम, तिनीहरूलाई बाहिर जानुपर्ने, अनि पानी छैन भने पठाउनु पर्यो बाहिर, अनि उनीहरू यतापट्टि जाने।
यो 2046 सालको जनआन्दोलनमा चाहिँ हजुर कता हुनुहुन्थ्यो?
46 सालको जनआन्दोलन भएको थियो, मैले पनि सपोर्ट गरेँ, तर म लागेको छैन,
हजुर, ए कता हुनुहुन्थ्यो त्यो बेला? के सङ्गीततिर लागिसक्नु भएको थियो?
सङ्गीतमा लागिसकेको थिएँ।
ए
तर 46 सालको जनआन्दोलन भयो नि, त्यसमा खुसी त खुसी हुने भयो नि। म पद्मकन्या क्याम्पसमा त्यो इलेक्सन हुँदा त म जान्थेँ, कतिलाई ट्याक्सीमा पैसा दिएको छु, तर मैले थाहा पाएर गरिदिन्थेँ। अनि मान्छे लिन जानु पऱ्यो नि, केटीहरू त भोट दिनु नआउने, अनि त्यहाँ भन्थे कतिले, अनि कतिले ए लिन जानुहोस् भन्थे।
ए
मलाई खूब इन्ट्रेस्ट लाग्ने।
त्यो बहुदल आउनको लागि भनेर
बहुदलको आउनुको त गऱ्यौँ, बहुदल आउने, बहुदललाई त झ्यालबाट कसले बहुदलको कुराहरू झ्यालबाट फालिदिन्छु भन्ने त्यस्ता मान्छेहरू थिए त्यस बेलामा। काठमाडौँमा डरै थियो नि, तर हामीले चाहिँ बहुदलकै सपोर्टर भन्ने थाहा थियो।
डर थियो। यस्तो सडक आन्दोलनहरूमा चाहिँ निस्किनु भएन?
म सडक आन्दोलनमा त निस्किनँ,
46 सालमा निस्किनु भएन? ए
किनभने अब त्यो आन्दोलन निस्कने कुरै भएन नि। अब आफूलाई अलिकति सिनियर सोच्ने, अनि त्यो आन्दोलनमा ढुङ्गा मुढा गर्ने त्यो नेचरै छैन हाम्रो। त्यस बेलाको त्यो थिएन नि जुलुसमा, हाम्रो सभ्य जुलुस हुन्थ्यो पहिलेको जुलुस, अनि त्यही सम्झिन्थ्यौँ।
पहिला चाहिँ।
अनि त्यो पछि पछि त स्वास्नी लुछाचुँडी गर्ने, भुत्ला भुत्ली पनि गर्नु थाले। अनि त्यो देखेपछि मलाई मन लागेन।
ए
अनि यिनीहरूभन्दा त हामी सिनियर भन्ने भयो, अनि त्यो गएनौँ हामी सडकमा।
ए त्यो बेलाको तपाईँहरूले जसरी त्यसरी गर्नुभयो होइन, पञ्चायत विरुद्ध अथवा महेन्द्र विरुद्ध जुन खालको त्यसरी आन्दोलन गर्नुभयो, कालो झन्डा देखाउनु भयो तपाईँ शैलजा आचार्यहरू लगायत सबैले, त्यो तपाईँहरूको त्यसरी गरेको त काङ्ग्रेसको तर्फबाट गर्नुभयो नि त होइन? अनि त्यो तपाईँहरूले गर्नुभएको राजनीतिमा दिनुभएको योगदान अहिले पार्टीहरूले कसरी मूल्याङ्कन गरेको छ जस्तो लाग्छ?
खोइ मूल्याङ्कन गरेको होला पार्टीले, के एकचोटि महिला सङ्घले बोलायो, नेपाल महिला सङ्घ उसको कङ्ग्रेसको महिला सङ्घले बोलायो, ऊ दियो, सिल दियो, त्यति हो। अब ठाउँ ठाउँमा तर अरूले गरेको छ मलाई मूल्याङ्कन, नेताहरूले भन्दा।
पार्टीले अलि नगर्ने हो, राजनीतिक पार्टीहरूले चाहिँ अलि महिलाहरूको यस्तो योगदानलाई अलि मूल्याङ्कन नगरेको जस्तो लाग्छ?
मूल्याङ्कन खोइ थाहा भएन, त्यस्तो भन्नु भएन।
भन्दा आफूलाई लागेको कुरा के भन्नु के हुन्छ र अहिले भन्दा? भनेको जस्तै शैलजा आचार्य पनि अब प्रधानमन्त्री हुनुपर्ने मान्छे भनेर भन्छन् नि त होइन? अहिले पनि काङ्ग्रेसभित्र पनि भन्छन्, अरू पार्टीकोले पनि भन्छन् शैलजा आचार्यलाई उहाँको राजनीति गर्ने क्षमता, उहाँको त्यो योग्यता हेर्दाखेरि प्रधानमन्त्री हुनुपर्ने मान्छे उप प्रधानमन्त्रीसम्म मात्र हुनुभयो,
महिला अधिकारवादीले त भनेको थियो नि त्यस बेला सचमुच प्रधानमन्त्री हुनुपर्छ उहाँ,
उहाँ प्रधानमन्त्री हुन सक्ने मान्छे हो।
नभनेको होइन, प्रधानमन्त्री हुन सक्ने मान्छे हो। हामीलाई चाहिँ पार्टीले कदर गर्यो, अब अहिले गयो भने पनि गर्छन् उनीहरूले, तर के छ भने त्यस्तो चाहिँ गरेन, ठिकै गरे भन्नु पर्यो।
पार्टीले नदिए
अब के आफू पनि हेर्नु पर्यो नि।
ठिकै। अनि हजुर यो सङ्गीततिर चाहिँ कति सालदेखि चाहिँ त्यसरी कसरी सङ्गीतमा जोडिनु भयो,
सङ्गीतमा मेरो हस्बेन्ड म बिहा भएपछि म लागेँ,
कति सालमा त्यो चाहिँ कुरा?
कति साल त बिर्सिसकेँ मैले,
ए हुन्छ हुन्छ, ठिकै छ।
भयो निकै लागेँ।
हजुर,
मेरो अब बिहा भएको कति 25 वर्षदेखि लागेको होला,
सङ्गीतमा ए
25 वर्ष भने पनि एकदम धेरै भयो नि, कति दशक भइसक्यो
धेरै भयो। हो ए ए बिहे गरेपछि यता सङ्गीततिर लाग्नुभयो, सितार बजाउने।
सङ्गीतमै लागेँ, सितार बजाउने।
कसरी त्यो राजनीति गर्ने त्यस्तो आन्दोलनहरूमा हिँड्ने मान्छे यतातिर लाग्नुभयो?
अब खोइ लागेँ, मलाई सङ्गीत मन पर्थ्यो, मन पर्यो लागेँ
ए अनि यही सङ्गीत, यही सितार बजारै हो नेपाल टेलिभिजनमा काम गर्नुभएको?
सङ्गीत। अब पहिले मैले किताब कति लेख्थेँ, नछापिदिने, सेन्सरै नहुने, त्यस्तो पनि भयो।
ए
धेरै काङ्ग्रेस भनेर एकदम ब्ल्याक फ्ल्याग देखायो भनेर सबैलाई थाहा छ गभर्मेन्टको ग्रुपलाई, त्यस बेलाको व्यवस्थाको पञ्चायत व्यवस्थालाई।
ए
अनि उनीहरूले त्यति गरेन, ह्यारेसै गर्न खोज्यो। अनि सेन्सर नगरिदिने, केही लेख्यो भने पनि नछापिदिने, त्यसो गर्न थाले।
अनि नेपाल टेलिभिजनमा चाहिँ के के गर्नुहुन्थ्यो त्यो बेला?
हजुर,
नेपाल टेलिभिजनमा पनि काम गर्नुभयो नि?
नेपाल टेलिभिजनमा त काम गरेको पछि हो। नेपाल टेलिभिजनमा चाहिँ क्लासिकल म्युजिक, आधुनिक म्युजिक सबै म सुटिङ गर्थेँ प्रोड्युसर भएर।
ए
डान्स पनि गरेको छु कति थोक। अब निशा हुनुहुन्थ्यो त्यस बेलामा, उहाँले जे जे गर भन्नुहुन्थ्यो त्यही गर्थेँ। 2 वर्षसम्म गरेँ, त्यसपछि मलाई बाहिर जानु पऱ्यो, अमेरिका जानु पऱ्यो, अनि छोडेँ।
ए अहिले चाहिँ के के गरेर अहिलेको दिन चाहिँ कसरी बितिराखेको छ?
अहिलेको दिन त अब यस्तो त हो नि, बितिरहेको छ। किताब लेखेँ,
हजुर,
अनि इन्टरभ्यू दिन आउनेहरू कति अब सोध्न आउँछन्, त्यही जवाब दियो, त्यही पनि म नभएको बेलामा पर्छ, अनि उनीहरूले मन गणन्त लेखिदिन्छन्,
तिनवटा त्यस्तो पनि भएको छ?
त्यस्तो पनि भएको छ।
ए
तर त्यस्तो चाहिँ स्पटमा देखाउने, जस्तो गौरी राणाले पनि भन्नुभएको छ नि कालो झन्डा देखाउने, तर उहाँले वास्तवमा हामीले भनेकै छैन, उहाँलाई कालो झन्डाको विषयमा थाहै छैन, तर उहाँलाई जेल लगेको हो, काङ्ग्रेसै भएर जेल गएको हो 2 वर्ष गौरी राणा, गौरी जोशी, अहिले त उहाँ एक्सपायर हुनुभयो, तर उहाँ चाहिँ जेल ब्ल्याक फ्ल्यागको शङ्कामा लगेको, शङ्कामा त कतिलाई लग्यो नि, अनि उहाँले लग्यो, तर स्पटमा त हामीले भनेकै छैन, त्यो भनेको भए सक्सेस हुँदैन भएर नभनेको त्यस बेलामा।
गौरी राणा। ए त्यो बेलाको चारजनालाई एकैचोटि छोड्यो कि फरक फरक कति कति वर्ष ए
फरक फरक गरेर छोड्यो, उनीहरूलाई अलिक पहिले छोड्यो, मलाई लास्टमा छोड्यो, अनि त्यसपछि सेक्युरिटी एक्टमा लग्यो शैलजालाई त फेरि छोडेर पनि फेरि लग्यो।
फेरि लग्यो। हजुर चाहिँ 1 वर्ष कति महिना?
1 वर्ष 8 महिना।
1 वर्ष 8 महिना।
त्यसमा यस्तो कडी कडाउ थियो, जागिर खाने सवाल के के, अनि मान्छे जबरजस्ती व्यवस्थाको सपोर्टर गर्नुपर्ने, अनि त्यसैले छिटो छिटो लग्यो। अरूलाई पनि ल्याए नि ब्ल्याक फ्ल्यागको शङ्कामा, कतिलाई आइमाईहरू ल्याए, 2 दिन बसेर गए।
ए भनेपछि त्यो बेला त्यो कालो पछ्यौरा ओढ्नेले शङ्का गर्थ्यो।
कालो पछ्यौरा ओढ्न हुने, कसैले कालो पछ्यौरा ओढेकै शङ्का गरिहाल्ने, त्यस्तो पुलिसहरूको जातै त्यही त हो नि। अनि शङ्का गर्ने अनि उनीहरूलाई लग्ने, अनि यो ब्ल्याक फ्ल्याग हो कि व्यवस्था विरोधी हो कि भन्ने।
त्यो
अनि बाबुले आएर छुटाउनु पर्ने, गार्जेन आएर ए होइन यो व्यवस्था विरोधी व्यवस्था सपोर्टरै हो भन्नुपर्छ, लेखेर दिनुपर्ने। अनि त्यो सपोर्टर गरेपछि त भन्न पाएन व्यवस्था सपोर्टर। त्यसमा व्यवस्था विरोधी या व्यवस्था सपोर्टर दुईवटा हुन्थ्यो। अनि धेरैले सपोर्ट गरे पनि तर भए, नभए त कसरी सक्सेस हुन्छ आन्दोलन। अनि पहिले वीरेन्द्रले दियो, बहुदल दियो, जन्म त हुन्जेल त पाएन नि, पहेँलो जित्यो, पहेँलो र निलो दुईवटा छाप थियो जनमत सङ्ग्रहमा। बीपी बाँचेकै हुनुहुन्थ्यो।
बीपीसँग चाहिँ पहिलोचोटि कहिले भेट भएको?
शैलजासँग भेट भयो, शैलजासँग जाँदाखेरि बीपीसँग भेट हो। अनि साथी साथी अनि बीपीलाई भेट्ने त्यति बेला केही प्रधानमन्त्री भएर भेटेको पनि होइन, तर बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा,
प्रधानमन्त्री भएपछि चाहिँ भेट्नु भयो कि भएन?
प्रधानमन्त्री भएर नै भेटेको हुँ।
ए
तर प्रधानमन्त्री हुनुहुन्थ्यो भए पनि मैले चाहिँ केही पनि उहाँसँग मागिनँ। म कलेजमा पढ्थेँ, मलाई मतलबै थिएन त्यस्तो कुराको।
भनेपछि व्यवस्था
त्यो बीपीसँग चाहिँ भेट भयो, बीपीको कुराहरू सुनेर अनि मलाई पनि एकदम इन्ट्रेस्ट भयो, राजनीतिमा इन्ट्रेस्ट भएको। चिनेको थिइनँ मैले, शैलजा मेरो साथी थियो, शैलजालाई चिन्थेँ। शैलजालाई कसरी चिनेको भने स्कुल त्यो कलेजमा पढ्दाखेरि म विराटनगरबाट आएको भने म सिराबाट आएको भने त्यसरी चिनेको।
ए
अनि मैले बीपीको भान्जी भने त्यहाँ थाहा पाएँ मैले। अनि बीपी गएर भेट्नुपर्छ, भेटाइदिन्छु भनेर उसले लगे। तर हामी साथी साथी थियौँ,
पछिसम्म पनि भेट भइरह्यो शैलजासँग?
भेट भइरह्यो।
तपाईँहरू मिल्ने साथी हुनु।
शैलजासँग हामी गइरहन्थ्यौँ, शैलजाको त्यो बस्नुहुन्थ्यो नि मित्र पार्कमा बस्नुहुन्थ्यो। म कहिलेकाहीँ बोर भयो कि मलाई अहिले मिस भएको दुईजना दुईवटा, मेरो जेठो दाइ ईश्वर बराल, शैलजा आचार्य। अनि कहिलेकाहीँ बोर भएर जान्थेँ, एउटा साहित्यकार, उहाँ त क्रिटिक, उहाँसँग साहित्यकारहरूसँग साहित्यको कुरा हुन्थ्यो, राजनीतिको कुरा भइहाल्थ्यो नि इन्ट्रेस्ट, अनि राजनीतिको कुरा हुन्थ्यो। शैलजा बिरामी नपरुन्जेल त एकदम राम्रो कुरा गर्ने नि, बिरामी परेपछि पो अलिकति ऊ भयो, पछि त नराम्रो बिरामी पर्नु भने केही थाहै छैन।
हो, मिल्ने साथी हजुर
मिल्ने साथी हामी
पछिसम्म सँगै भइराख्यो। उहाँबाट शैलजा आचार्यबाट अलिकति अहिलेको नयाँ पुस्ता, त्यसमा पनि महिलाहरूले सिक्नुपर्ने चाहिँ के हुन सक्छ जस्तो लाग्छ?
पछिसम्म। शैलजाको के चाहिँ मान्छे चाहिँ एकदम अनेस्ट मान्छे, पार्टीमा अनेस्ट, काङ्ग्रेसको अनेस्ट, बीपीको अनेस्ट, एकदम बीपीले खुब मन परेको थियो। बीपीको भान्जी भएर मात्रै होइन कि राजनीतिक कार्यकर्तामा ऊ राम्रो थियो, हामीलाई त राम्रो लाग्छ साथी एक त, त्यसै पनि पछि फेरि उहाँलाई रोग लाग्यो, रोग लागेपछि त केही पनि चिन्नु भएन।
हजुर।
एकचोटिसम्म मैले हस्पिटल लगेँ, एकचोटि भेट्न गएँ। भेट्न जाँदाखेरि उहाँले चिया खाने होइन भन्नु, भान्सामा कहिले भान्सामा नजाने, आज के भयो उहाँले छिटो जाऊ भनेर टड्काउनु खोज्नु, रिस पनि उठ्यो मलाई त मनमा, कहिले त्यसो नगर्ने मान्छे। जे गएपछि पहिले त कृषि मन्त्री हुनुभएको थियो नि, म गएपछि त्यहाँ बिहान जान्थेँ, भात खान्थेँ सँगै, दिनभरि बसिन्थ्यो। त्यस्तो मान्छे हामी साथी साथी हो नि, म कहाँ आए पनि त्यही हो, म कहाँ नै आउनुहुन्थ्यो।
अनि त्यो मन्त्री हुँदा, उहाँ उप प्रधानमन्त्री हुँदा अलिकति कस्तो कुरा हुन्थ्यो तपाईँहरूसँग? व्यक्तिगत भन्दा अलि बढी राजनीतिकै कुरा त्यस्तै हुन्थ्यो होला।
राजनीतिक कुराहरू हुन्थ्यो, अब एमपीहरू आउँथ्यो, सांसदहरू त्यस बेलामा, अनि म चाहिँ सांसदहरूसँग कुरा सुन्थेँ।
तपाईँलाई चाहिँ सांसद त्यता त्यस्तोतिर हुनलाई अलिकति मन लागेन त्यता जान, त्यो हुने गरी राजनीति गर्न?
खोइ लागेन मलाई त्यस्तो मन त क्रियाशील त थिएँ म, तर त्यति म सङ्गीतपट्टि लागेँ, त्यसैले पनि होला।
अहिले सङ्गीत पनि सिकाउँदै हुनुहुन्छ अहिले पनि?
सिकाउँछु, आएदेखि सिकाउँछु, त्यो अहिले चाहिँ सिकाएको छैन, आएका छैनन् केटीहरू, अब आउँछन् होला।
ए, हजुरले निकाल्नु भएको किताब चाहिँ सङ्गीत सम्बन्धी?
सङ्गीतमा मात्रै हो।